नमस्कार सम्पूर्णमा। सिए गुरु पोखरेल the business coach YouTube च्यानलको यो फिफ्थ एपिसोड पोडकास्ट सिरिजमा तपाईँलाई हार्दिक स्वागत छ। आज हाम्रो गेस्टमा हुनुहुन्छ मनिष अर्याल, जो पेसाले चार्टर्ड एकाउन्टेन्ट पनि हुनुहुन्छ र सिइओ हुनुहुन्छ सिटिजन ब्रोकर, ब्रोकर नम्बर 91को। उहाँलाई यो प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सर।
धन्यवाद गुरुजी।
के गर्दै हुनुहुन्छ आजकल?
त्यो सेयर बजार, घट्दो सेयर बजार हेर्दै बस्दैछौँ अहिले हामी।
हजुर हजुर
बजेटको व्यग्र प्रतीक्षामा छौँ।
हजुर हजुर
बजेटले अब नेपालको सेयर बजारलाई केही राम्रो वेमा सम्बोधन गर्छ कि भन्ने आशमा छौँ। हेरौँ अब के हुन्छ।
हजुर हजुर त्यही त, हजुरलाई मतलब यो जुन सेयर मार्केट र बजेट, यो दुईवटा कुरामा चाहिँ के भइदियो हुन्थ्यो अथवा मतलब बजेटमा चाहिँ के आइदियो हुन्थ्यो भन्ने छ हजुरलाई केही एक्सपेक्टेसन?
अब यस्तो छ, कस्तो भन्दा अब नयाँ सरकार हो। नयाँ सरकारको अझै भनौँ, हेर्दै गर्दा जनताको आश र सबैको आशा भरोसा गर्दै गर्दा चाहिँ 5 वर्षको 5 वर्ष टिक्ने नयाँ सरकारको पहिलो वर्षको बजेट आउँदैछ। त्यो बजेट आउँदै गर्दा म सेयर बजारको मान्छे, एउटा ब्रोकरको सिइओ, एउटा चार्टर एकाउन्टेन्ट, एउटा नेपाली जनता, सबै हिसाबले एउटा मिक्स एक्सपेक्टेसन राख्नुपर्छ। त्यो हुँदै गर्दा र अहिले सरसर्ती बुझ्दै गर्दा अहिलेको बजेट अब मध्यम वर्गीयलाई अलिकति राम्रो, मध्यम वर्गीय जनतालाई चाहिँ सम्बोधन गर्ने खालको बजेट आउँछ भन्ने सुन्नमा छ। त्यो हुँदै गर्दा, त्यो कुरा सुन्दै गर्दा पनि हामीले के बुझिन्छ भने करका दरहरू चाहिँ नबढाउने, सकिन्छ घटाउने, सकिन्न नबढाइकन बरु दायरा बढाएर जाने भन्ने कुराहरू चाहिँ बजारमा यत्रतत्र सुनिराखिन्छ। ती कुराहरूलाई मध्यनजर गर्दै म एज अ क्यापिटल मार्केटको पार्टिसिपेन्टको हिसाबले चाहिँ मेरो एक्सपेक्टेसन के रहन्छ भने यो बजेटमा दुई तिनवटा कुराहरू छ। जस्तै हाम्रो क्यापिटल गेन ट्याक्स भनेको सेयर बजारमा काम गर्ने मान्छेले नाफा कमाउँदै गर्दा सरकारलाई के त, सरकारलाई के दिने भन्ने कुरामा अब इन्डिभिजुअलको हकमा 5%, 7.5%, संस्थागत हकमा 10% छ भने अब यो करको दर घटाउनुपर्छ भनेर यसै लिने ढिपी गरेर हिँड्नु पनि उचित हुँदैन। र यसलाई सरसर्ती हेर्दै गर्दा अब हाम्रो अरू देशको तुलनामा हाम्रो देशमा क्यापिटल गेन ट्याक्स चाहिँ धेरै होइन। थोरै हो, यो यति हो भन्दा पनि धेरै होइन। त्यो भएर यो बजेटबाट चाहिँ यो क्यापिटल गेन ट्याक्स चाहिँ सकेसम्म नबढाइदिए हुन्थ्यो। सकिन्छ अब यो क्यापिटल गेन ट्याक्सलाई 1% अथवा 0.5% मात्रै पनि घटाउँदै गर्दा लगानीकर्ताको मनोबल बढ्छ, बजारमा कारोबारहरू धेरै हुन्छ। त्यो हुँदै गर्दा बजार पोजिटिभ हुन्छ। पोजिटिभ हुँदै गर्दा सरकारले उठाउने ट्याक्स अझै बढेर जान्छ भन्ने लाग्छ भने बरु अलिकति ट्याक्स रेट घटाएर ट्याक्स कलेक्सनमा बरु जोड दिन सकियो। होइन, ट्याक्स रेट घटाउन सकिन्न, यसै पनि यो कमै हो, दक्षिण एसियामा त कमै हो भन्ने हो भने ट्याक्स रेट नघटाउँदै गर्दा पनि लगानीकर्ताहरू खुसी नै छन्। त्यसमा धेरै लगानीकर्ताहरूको चाहिँ धेरै एक्सपेक्टेसन छैन। र एउटा कुरा के भइरहेछ भने विगतका धेरै वर्षहरूमा धेरै बजेट आउने बेलामा चाहिँ के हुन्छ भने यो 5% र 7.5% जुन इन्डिभिजुअललाई लाग्ने ट्याक्स रेट छ, यो चाहिँ फाइनल होइन रे भन्ने हल्ला आउँछ। त्यो हल्लाले धेरैचोटि बजारलाई झारेको पनि छ। हो, मैले चाहिँ के देख्छु भने बरु एउटा ट्याक्स रेट एउटा अहिले 5 र 7.5 छ भने त्यही ट्याक्स रेटलाई इन्डिभिजुअलको केसमा चाहिँ त्यसलाई फाइनल गरिदियो। फाइनल गर्नको लागि के गर्नुपर्छ? सरकारले आफ्नो तहबाट त्यो काम गरिदियो भने लगानीकर्ताले ढुक्कका साथ लगानी गर्न सके। अब अलिकति अगाडिको कुरा गर्ने भने मलाई लाग्छ 3 वर्ष अगाडि हो, ठ्याक्क बजेट आउने बेला थियो, यस्तै तपाईँको जेठको, वैशाख जेठको महिना थियो। बजारमा हल्ला के भइदियो भने अब यो सरकारले त जुन हाम्रो 5% त्यसलाई 7.5 पनि थिएन, 5%को ट्याक्स रेट थियो, 5%को ट्याक्स रेटलाई फाइनल नमान्ने र विगतमा जति पनि प्रफिट कमाए त्यो प्रफिटमा अब स्ल्याब रेटको हिसाबले चाहिँ ट्याक्स लगाउने। त्यो भन्दै गर्दा चाहिँ धेरै लगानीकर्ताहरूमा कोलाहलै मचियो। किन कोलाहल मचिन्छ भने नेपालको कन्टेक्समा के छ भने मैले एउटा सेयर किनेँ, त्यो सेयरबाट मैले कमाएँ भने त्यो सेयरमा मैले 5% ट्याक्स अग्रिम जान्छ, टिडिएसको रूपमा अग्रिम करकट्टी हुन्छ। र मैले अर्को सेयर किनेँ, त्योमा गुमाएँ भने फेरि त्यो लस चाहिँ मैले सेटअप गर्न पाउँदिनँ। सेटअप गर्दै गर्दा रिटर्न भर्न पऱ्यो, यावत कुराहरू भयो। सामान्य एउटा लगानी गर्दा पूर्व मेचीको होला, पश्चिमको महाकालीको होला, उसले चाहिँ रिटर्न भर्न पर्छ भने उसलाई कन्सेप्ट पनि छैन।
छैन।
त्यो भइसकेपछि सरसर्ती हामीले के लेम्यानको हिसाबले के बुझ्यो भने फाइदामा मात्रै सरकारले ट्याक्स लयो, त्यो पनि अग्रिम लयो, वर्ष पनि कुर्दैन, र घाटामा चाहिँ उसले सेटअप गर्ने भन्ने कुरै छैन। अनि त्यो भयो। त्यो भइसकेपछि त मैले मानौँ 5 वर्षमा मैले कमाउने एउटा अमाउन्ट कमाएँ होला, गुमाउने एउटा अमाउन्ट गुमाएँ होला।
कमाउने मैले हरेक ट्रान्जेक्सनमा मैले 5% सरकारलाई कमाउँदै गर्दा ट्याक्स बुझाएको छु। गुमाउँदै गर्दा मैले त्यो सेटअप पाएन र अल्टिमेटली लास्टमा मैले हेर्ने भने 5 वर्ष पछाडि मेरो कमाउने र गुमाउने भाग्यवश भाग्य रहेछ भने जिरो भयो होला, नत्र भने मेरो गुमाउने पार्ट बढी भयो होला।
बढी भयो।
तर यहाँ के हल्ला आइदियो, त्यो 3 वर्ष अगाडि कुराहरू म गर्दैछु, के हल्ला आइदियो, अब त कमाएकोमा त अब लाग्छ भनेपछि त एक त मैले कमाए पनि गुमाए पनि, अहिले मसँग छैन पैसा।
लाग्छ।
अब रेट्रोस्पेक्टिभ इफेक्टबाट चाहिँ ट्याक्स लगायो त स्ल्याब रेटमा भने त मैले कहाँबाट ल्याएर पैसा तिर्नु हो? त्यो सिनारीले गर्दा लगानीकर्ताको बेला बेलामा मनोबल गिर्ने गरेको छ। हो, त्यो कुरालाई चाहिँ यो बजेटले एड्रेस गरिदियो भने लगानीकर्तालाई यो ट्याक्स घटाइदियो, यो केही पनि छैन, यति कुरा गरिदियो भने चाहिँ लगानीकर्ता ढुक्क भएर मैले तिरेको अग्रिम कर कटिने फाइनल हो भन्ने हिसाबमा चाहिँ ढुक्क भएर लगानी गरेर एउटा वातावरण चाहिँ सिर्जना हुन्छ।
ओके, हजुरले भन्न खोजेको चाहिँ यदि जुन रेट छ त्यो रेट चाहिँ नघटोस्, केही फरक परेन होइन, तर एउटा फिक्स्ड कुरा होस् कि यो मैले तिरेको चाहिँ अन्तिम हो होइन, त्यही नै कुरा भयो होइन। तर यो बजेट निर्माण प्रक्रियामा चाहिँ हजुरलाई कतिपय कुरामा सरकारमा चाहिँ अलिकति हरल हुन्छ, जस्तै कहिलेकाहीँ मुसाले तार काटिदिन्छ होइन, कहिलेकाहीँ राति 12-2 बजीसम्म पनि जागेर त्यो अर्को भोलिको दिन बजेट छ त राति 2 बजीसम्म जागेर बजेटहरू बन्छ होइन। यस्तो यस्तो कुरा चाहिँ किन हुन्छ र यसलाई चाहिँ रोकथाम गर्नलाई के गर्नुपर्छ?
होइन, यस्तो हुन्छ, यो कुराहरू भनेको जहिले पनि हुने कुरा हो।
हजुर।
हरेक डेभलप कन्ट्रीमा पनि यो हुन्छ नै।
हजुर।
अब यो हाम्रो देशमा मात्रै मुसाले तार काट्यो भन्ने होइन।
हजुर।
कस्तो हुन्छ भने तपाईँको बजेटमा आउने कुराहरू, बजेटमा तपाईँको नीतिगत परिवर्तन होला, ट्याक्सका रेटहरूको परिवर्तन हुँदै गर्दा ठुला ठुला उद्योगिक व्यवसायीलाई सानो रेटको परिवर्तनले पनि ठुलो इम्प्याक्ट पार्छ र ठुलो इम्प्याक्ट पार्दै गर्दा जो उद्योगिक व्यवसायी चाहिँ सरकारसँग जोडिएर काम गरेको छ उसले त सरकारलाई लबिङ गर्छ नै। यदि उसले हल्ला पाए कि उसको अब बजेट पछि उसको कारोबारमा अलिकति नकारात्मक धक्का लाग्दैछ भने उसले त अप्रोच गर्छ नै।
हजुर हजुर।
व्यवसायीले त आफ्नो व्यवसाय गर्नलाई कसरी सजिलो हुन्छ त्यो हिसाबले त सरकारलाई अप्रोच गर्छ। अब सरकारमा बसेका मान्छेहरूमा भर पर्ने कुरा भयो कि अब कुन व्यवसाय कुराहरू सुनेर अगाडि बढ्ने, कुन व्यवसाय कुरा नसुनेर अगाडि बढ्ने हो, त्यो सरकारमा आएका राजनीतिक दल, सरकारमा बसेका मन्त्रीहरूको कुराहरू भयो। तर यो अब कोही बढी फ्लेक्सिबल भए मुसालाई एउटा माध्यम बनाएर तार काट्न लगायो होला।
हजुर हजुर।
कोही हुँदैन यो एउटा व्यवसायलाई मात्रै हामी हेर्दैनौँ भन्ने हिसाबमा गयो भने उनीहरूले एउटा समग्र देशको आर्थिक उन्नति हुने हिसाबले चाहिँ बजेट लिएर आउँछन्।
हजुर। यसमा चाहिँ अब बजेटकै कुरा गर्दाखेरि बाहिरको जुन हाम्रो एनआरएनहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कतिको समेट्ला जस्तो छ यो बजेटले?
अब हरेकचोटि एनआरएनलाई नेपालको दोस्रो बजारमा अथवा नेपालको पुँजी बजारमा भित्राउने भन्ने कुराहरू हरेक सरकारको बजेटमा आइरहेको कुरा हो। अब यो सरकारको मूल यो घोषणापत्रमा पनि एनआरएन कुराहरू आएको छ।
हजुर।
अब राष्ट्रपतिज्यूले ल्याउनु भएको नीति तथा कार्यक्रममा पनि यो कुरा आएको छ। यो आउँदै गर्दा चाहिँ मैले यो सरकारबाट चाहिँ अब यो स्टेप चाल्नुहोस्, त्यसपछि एनआरएनले चाहिँ तपाईँको सेयर किन्नको लागि अथवा लगानी गर्नलाई के गर्नुपर्ने हुन्छ, खाता खोल्नु पर्ने होला, के गर्नुपर्ने, त्यसमा चाहिँ यो कुराले गर्दै गर्दा सहजीकरण हुन्छ, यो कुराले गर्दै गर्दा अब उहाँले सजिलै खाता खोलेर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ बनाउनु पर्यो। अब गर्नुपर्छ भन्ने भयो, सबै पुराना पार्टी नयाँ पार्टी सबैले गर्नुपर्छ, एनआरएन लगानी नेपालमा ल्याउने एउटा वातावरण बनाउनुपर्छ भन्ने सबै एउटा भयो। अब के के कुराहरू गर्दै गर्दा चाहिँ लगानी भित्रिन्छ त हो, त्यो काम गर्न बाँकी छ।
हजुर।
सायद यो बजेटले अथवा त्यो बजेट पछिको मोनिटरी पोलिसीहरूले चाहिँ त्यो कुरालाई सहजीकरण गर्छ जस्तो लाग्छ मलाई। त्यो भइसकेपछि अनि विदेशमा बसेका नेपालीहरूले नेपालमा लगानी भित्राउन थाल्यो भने त यो त राम्रो युग नै हुन्छ।
हजुर हजुर। अनि यसैमा चाहिँ एफडिआई हाम्रो जुन बाहिरको इन्भेस्टमेन्ट, बाहिरको विदेशीहरूको इन्भेस्टमेन्ट नेपालको सेकेन्डरी मार्केटमा चाहिँ अहिले चाहिँ गर्न मिल्दैन होइन, अब त्यो गर्नलाई चाहिँ के गर्नुपर्छ अथवा यो बजेटले चाहिँ के ल्याइदियो हुन्छ भन्ने लाग्छ?
अब यस्तो हुन्छ, यो बजेट भन्दा पनि यो विदेशी लगानीकर्ताहरूलाई हाम्रो देशमा आकर्षित गर्नको लागि पहिलो कुरा भनेको के हुन्छ भनेको तपाईँको पोलिटिकल स्टेबिलिटी।
हजुर। हजुर।
जस्तै हाम्रो अलिकति अगाडि गएर हेर्ने भने हाम्रो सरकारहरू 6 महिना 9 महिना अथवा 15 महिना 2 वर्ष भनेको ओहो 2 वर्षमा टिक्यो भन्ने सिनारी हुन्थ्यो भने विदेशी लगानी ल्याउनको लागि तपाईँको एउटा कुनै पनि एउटा उद्योग भनेको सानो पुँजीको लागि विदेशी लगानीकर्ता खोज्नु जरुरी भएन।
हजुर। हजुर।
विदेशी लगानीकर्ता आए भने उनीहरू ठुलो पुँजी लिएर आउने हो।
हजुर।
ठुलो पुँजी ल्याउँदै गर्दा उनीहरूको त्यो लगानी गर्ने अवधि धेरै हुन्छ, 20, 30, 40 पर्पेचुअल हुन्छ।
हजुर।
हो, त्यो भइसकेपछि आज तपाईँको 1-1.5 वर्ष टिक्ने सरकार हुँदै गर्दा उनीहरूले कुन हिसाबले त्यत्रो फन्ड ल्याउँछ? ल्याउँदैन। हो, त्यो भइसकेपछि अब यहाँ बजेटले विदेशी लगानीकर्तालाई आकर्षित गर्नलाई ट्याक्स रेटमा अरू अरू विभिन्न पूर्वाधारमा सपोर्ट गर्ने कुरा छँदैछ। र त्यो सँगसँगै अहिले अब लगानीकर्तालाई के ढुक्क एउटा चाहिँ विश्वास के दिलाउनु पर्यो भने अब यो सरकार 5 वर्ष टिक्ने हो। यो बजेटमा हामीले लिएर आएका नियम कानुन पोलिसिजहरू चाहिँ अर्को बजेटमा फेरि हामी चेन्ज गर्दैनौँ। हो, यसलाई परिमार्जन गरौँला, यसलाई अझै राम्रो गर्दै जाउँला, तर अबको 5 वर्ष अथवा हाम्रो सरकार टिकेसम्म हो, 5, 10, 15, 20 कसले देखाएको छ र, हो त्यो जाँदासम्म चाहिँ यो नियम कानुनहरू चाहिँ तपाईँहरूलाई पर्पेचुअल हिसाबले लाग्छ। भोलि गएर अरू नै पार्टी आयो, उसको अर्कै सरकार भयो भने छुट्टै कुरा भयो, नत्र भने हामी रहँदासम्म चाहिँ हाम्रो नियम कानुन अब परिवर्तन हुँदैन भन्ने हिसाबले पोलिसिजहरूमा स्थिरता ल्याउने हो भने यो बजेटबाट, मोनेटरी पोलिसिजहरूबाट चाहिँ भने विदेशी लगानीकर्ताहरू यहाँ लगानी गर्नलाई अब आतुर र उत्सुक नै देख्छु म।
हजुर, ढुक्क पनि भइन्छ त्यो भएपछि, देश विकास पनि हुन्छ। अब बजेट पछि अहिले चाहिँ मार्केट अलिकति स्टेग्नेन्ट छ, भनेको न बढ्न सकेको छ न घट्न सकेको छ। यो अरू पहिलेको बजेट र अब यसपटकको बजेट हैन, अब त्यो ट्रेन्ड के छ खासमा? बजेट पछाडि सेयर मार्केट बढ्छ घट्छ या त के हुन्छ?
अब बजेट अगाडि पछाडि भन्दा पनि बजेटको सिनारीमा जब बजेटहरू बन्दैछ भन्ने कुराहरू आउँछ भने यही तपाईँको वैशाखको अन्तिमबाट अब जेठ र असारको महिनामा, जेठ असार साउनको महिनामा तपाईँ के हुन्छ भने हरेक वर्ष हेर्ने हो भने यो 2-3 महिनाको समयमा बजारले पोजिटिभ मोमेन्टम नै लिन्छ। 10%, 15%, 20% हेरी हेरी बढी नै रहेको छ। त्यो भइसकेपछि बजेटलाई सेयर बजारले डिस्काउन्ट गर्छ अथवा रियाक्ट गर्छ भन्ने कुरामा दुई मत रहेन। अब अहिले के देखियो भने तपाईँको अब नयाँ सरकार बनिसकेपछि अलिकति उद्योगिक व्यवसायहरूमा धरपकड भएको हिसाबले निजी क्षेत्र अलिकति त्रसित छ। यो सरकारको रणनीति के हो? यो सरकारले निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने, प्रमोट गर्ने हो, विभिन्न आफ्नो पोलिसिजहरू फ्लेक्सिबल बनाइदिने, काम गर्ने वातावरण बनाइदिने हो कि यो सरकार आफैले चाहिँ कम्पनी चलाउने, प्रोफिट गर्ने? एउटा म उदाहरण दिन्छु है। जस्तै नयाँ सरकार बनिसकेपछि हेटौँडा सिमेन्ट उद्योग अब सञ्चालनमा ल्याउने भन्ने कुराहरू भयो। अब गोरखाली रबर उद्योगको होइन तपाईँको यो फिजिबिलिटी स्टडी गर्यो होइन।
पुराना
त्यस्तै गरेर विभिन्न पुराना बिग्रेका भत्केका अथवा केही इन्टेन्सन खराब भएर चाहिँ नचलेका कम्पनीहरू प्रोजेक्टहरूलाई चाहिँ सरकारले अगाडि बढाउनु देखियो। त्यो राम्रो कुरा हो। तर त्यो देखिँदै गर्दा त्यो एक पाटोमा त्यो छ, अर्को पाटोमा के छ, निजी क्षेत्रमा लगानी गरेका लगानीकर्ताहरू अथवा व्यवसायीहरूलाई चाहिँ धरपकड, सबैलाई त भन्दिनँ म, तर अलिकति हिजोको दिनमा पैसा कमाउनको लागि दुई तलमाथि गरेकाहरूलाई धरपकडै गर्ने हिसाबले जुन प्रवृत्ति देखिएको छ, त्यो हुँदै गर्दा निजी क्षेत्रलाई चाहिँ त्यति फ्लेक्सिबल नहुने अनि बरु आफैले चाहिँ सरकारले आफैले कम्पनी चलाएर चाहिँ अगाडि बढ्ने हो कि भन्ने चाहिँ एउटा निजी क्षेत्र त्यो त्रासमा चाहिँ छ। त्यो त्रास चाहिँ बिस्तारै बिस्तारै उन्मूलन हुँदै गयो भने त्यो कन्फिडेन्स नेपालको यो सेकेन्डरी मार्केटमा पनि आउँछ। अहिले चाहिँ त्यो त्रासबाट चाहिँ लगानीकर्ताहरू चाहिँ अलिकति अन्यल भएको अवस्था चाहिँ हो। त्यसलाई चाहिँ अब यो सरकारले अलिकति होइन निजी क्षेत्रलाई पनि हामी फ्लेक्सिबल छौँ, अब सरकारी लगानीमा चलेका उद्योग व्यवसायलाई पनि हामी प्रवर्धन प्रमोट गरेर अगाडि बढ्छौँ भन्ने लाइन त्यसरी गरिदिने हो भने बरु त्यही निजी क्षेत्रहरू त बढी उद्योगमा फोकस हुन्छ नि, बरु इम्पोर्ट कम गरेर उद्योगमा फोकस हुन्छन्, र मेटेरियल मात्रै इम्पोर्ट गर्लान्, फिनिस गुड यहीँ बनाउलान्। हो त्यस्तो केही अब यही बजेटले यो कुरालाई पनि बजेटले नै कतिको सम्बोधन गर्छ भन्ने कुरा हो। यो बजेटले सम्बोधन गर्ने बित्तिकै लगानीकर्ताहरूमा एउटा एक लेभलको कन्फिडेन्स बिल्डअप हुन्छ। त्यो भइसकेपछि सेकेन्डरी मार्केट भनेको त तपाईँको एउटा ऐना हो। त्यो लगानीकर्तामा कन्फिडेन्स छ भन्ने बित्तिकै सेयर बजार बढिहाल्छ, अब अन्यलमा छ भन्ने बित्तिकै सेयर बजार बढ्न सक्दैन।
बढिहाल्छ। हजुर हजुर। अब तपाईँले व्यापारी थुनामा परेको कुरा गर्नुभयो होइन, यो कतिको जायज लागिरहेछ तपाईँलाई, अथवा यसमा चाहिँ के हो खासमा चाहिँ भित्री कुरा के हो खासमा चाहिँ? जस्तै सम्पत्ति छानबिनको कुरा पनि छ होइन, अनि अरू विभिन्न कुराहरू पनि छ जुन नियमपूर्वक लगानी नगरेको पनि हुनसक्छ कतिपयले। अब के हो त खासमा भित्री कुरा, सरकारको मिस्टेक हो अथवा निजी व्यवसायहरूको मिस्टेक हो?
अनि यस्तो हो, निजी व्यवसायीलाई सरकारले समातेर अथवा केही मुद्दा चलाइरहेछ भने यत्तिकै चलाएको छैन।
हजुर।
भनेको त 100 जना लगानीकर्ता छन् भने 100 जनालाई समात्यो होला नि त।
हो त।
10 जना मात्रै परेछन् भने त्यो 10 जना चाहिँ केही न केही उनीहरूको गल्ती कमजोरी छ भन्ने बुझिन्छ। तर हामीले के बुझ्नु पर्यो भने उनीहरूले गल्ती कमजोरी गर्दै गर्दा के कुरामा गल्ती कमजोरी गरेका छन् त? पैसा कुरा हो, फाइनेन्सियल कुरा नै जोडिया छ, मान्छे मारे होइन, बलात्कार गरे होइन, मोरल उस केही पनि छैन भने त उनीहरूलाई समात्दै जेल हाल्दै त्यसपछि सोधपुछ गर्नुपर्ने जरुरी अलि देखिन्न।
हजुर
किनभने सरकार भनेको लिडरसिप पोजिसनमा भएको एउटा व्यक्ति हो अथवा संस्था हो।
हजुर।
लिडरसिप पोजिसनमा भइसकेपछि आफ्ना आफूलाई फलो गर्ने जनताहरूलाई चाहिँ त्रासमा राख्न कहिले पनि हुँदैन। दुईजनालाई समात्दै गर्दा 98 जना त्रसित हुन्छन् भने बरु दुईजनालाई नसमात्दा हुन्छ।
हजुर।
हो, समात्नु भनेको तपाईँको सोलुसन होइन। मलाई त के लाग्छ भने जस्तै अब हामी चार्टर एकाउन्टेन्ट भएको हिसाबमा थोरै त्यसमा जान चाहेँ, जस्तै विभिन्न कम्पनीहरूको यो एसेसमेन्ट पर्ने हुन्छ, स्क्रुटनी पर्ने हुन्छ नि, हो त्यस्तै व्यवसायहरूलाई पनि स्क्रुटनीमा राखेर उनीहरूको पुरै A to Z हिसाब किताबहरू गरेर उनीहरूले कसरी कमाए, उनीहरूले कमाउँदै गर्दा मानौँ एउटा कुनै व्यवसायीले 10 करोड कमायो भने 10 करोडमा 2 करोड उसले राम्रै हिसाबमा इथिकल बिजनेस गरेर कमाएको छ भने 8 करोड रुपियाँ चाहिँ उसले अनइथिकल बिजनेस गरेर कमाएको छ भने 8 करोडमा उसलाई कति पेनलाइज गर्ने हो त?
हजुर।
हो, यति तिमीलाई चाहिँ हामीले पेनलाइज गरौँ, यति तिमीले चाहिँ अब सरकारलाई बुझाउ, त्यसपछि तिमीलाई चाहिँ हामीले केही पनि गर्दैनौँ भन्ने हिसाबमा चाहिँ जानुपर्ने हो। यहाँ के भयो त्यो, यहाँ अलिकति पपुलारिजममा गयो सरकार, त्यो हिसाबले गर्दा अब हामीले समात्यौँ भन्ने कुरालाई चाहिँ अलिकति मोरलाइज गर्न खोज्यो। त्यो नगरिदिने हो भने जस्तै अब यहाँ के छ भने हाम्रो अर्थमन्त्रीज्यूले भन्नुहुन्छ हामीले फाइनेन्सियल कुराहरू जोडिँदै गर्दा फाइनेन्सियल वेमा नै हामी उसलाई कम्पाउन्डिङ गरेर पैसा तिराएर छोडिदिन्छौँ भन्ने लाइनमा कुरा गर्नुभएको छ, तर त्यो देखिया छैन।
हो।
तर अब हामीले त्यो नदेखिँदै गर्दा ओहो यस्तो गऱ्यो भन्न पनि मिल्दैन, किनभने त्यो कति कुराहरू त एकदम जघन्य अपराध पनि हुन्छ हो। त्यो इन्टेन्सिटी बुझेर सरकारले काम गरिरहेको छ भन्ने जनतालाई चाहिँ महसुस हुनु पर्यो होइन। त्यो भइसकेपछि चाहिँ सायद बिस्तारै लगानीकर्ताहरू चाहिँ होइन यो ठिकै छ, अब हामीले गल्ती गरेका छौँ भने हामीले यसमा चाहिँ तपाईँको अलिकति अगाडिको एउटा उदाहरण जोड्न चाहेँ मैले। इन्डियामा हामी 10-12 वर्ष अगाडि एउटा नियम आएको थियो, सर्टेन तिमीले चाहिँ मानौ 40% तिम्रो 100 रुपियाँ छ, 100 रुपियाँको सोर्स छैन भने 40-50 रुपियाँ चाहिँ तपाईँ सरकारलाई बुझायो भने बाँकी तिमीले चलाउन पायो, हो, त्यो भन्ने एउटा नियम थियो, त्यस्तै ल्याउने हो कि अथवा कुनै सेक्टरलाई हामीले प्रमोट गर्न पर्ने छ, हो त्यो सेक्टरमा चाहिँ लगानी ल्याउनु भयो भने त्यो लगानीको हामी सर्टेन पर्सेन्टसम्म हामी सोर्स खोज्दैन भन्ने हो कि कसरी हुन्छ?
व्हाइट मनी भयो।
त्यो पैसा तपाईँको पैसा आफैमा कालो र सेतो होइन नि त।
हजुर।
पैसालाई समात्ने हात हो नि त कालो सेतो, अथवा यसको इन्टेन्सन हो नि त। हो, त्यही भएर चाहिँ हामीले त्यसरी चाहिँ ट्याक्टफुल्ली चाहिँ ह्यान्डल गर्न पर्छ लाग्छ मलाई, किन सबै पिएचडी डक्टरेट हुनुहुन्छ सरकारमा भने उहाँहरूले त्यसरी ट्याक्टफुल्ली ह्यान्डल गर्नुभयो भने यहाँ लगानीकर्ताहरूमा एकदम कन्फिडेन्स चाहिँ आउँछ नै।
हजुर। यो सेयर मार्केटकै कुरा गर्दाखेरि कतिको राजनीति छ सर यसमा सेयर मार्केटमा?
होइन, सेयर मार्केट भनेको यस्तो इलास्टिक चिज हो।
हजुर।
अब अझै हाम्रो सेयर बजार त्यति इलास्टिक छैन। अब तपाईँको विदेशको सेयर बजार हेर्ने हो भने पानी नपर्ने बेलामा पानी पर्यो भने कृषिसँग सम्बन्धित स्टकहरू घट्ने वा बढ्ने हुन्छ, भने त्यो लेभलको इलास्टिसिटी हुन्छ सेयर बजारमा।
हजुर। हजुर।
सेयर बजारलाई इम्प्याक्ट पर्ने भनेको राजनीतिले, भूगोलले, होइन, नियम कानुनले सबैले इम्प्याक्ट पार्छ।
हजुर। हजुर।
अझै नेपालको कन्टेक्समा चाहिँ अहिलेको सिनारीमा विगत 1-1.5 वर्ष हेर्दै गर्दा राजनीतिले ठुलो इम्प्याक्ट पार्छ, बरु कम्पनीको ब्यालेन्स सिटले धेरै इम्प्याक्ट पार्दैन, तर राजनीतिले इम्प्याक्ट पार्छ। किनभने लास्ट टाइम तपाईँको 3200बाट बजार 1800मा खस्दै गर्दा अनि 1800बाट तपाईँको 3000 पुग्दै गर्दा त्यति बेला पनि राजनीतिक इम्प्याक्ट नै थियो।
हजुर।
एमाले सरकारमा आएर विष्णु पौडेल अर्थमन्त्री भएर बजार बढ्यो, नियम कानुन रातारात चेन्ज भएर लिस्टेड कम्पनीहरूको ब्यालेन्स सिटहरू खतरा आउन लाएर बढेको होइन।
हजुर।
त्यो भइसकेपछि हामीले पोलिटिकल सिनारीले हाम्रो बजारलाई राम्रै इम्प्याक्ट पार्छ।
हजुर।
र यो अहिलेको सरकारप्रति पनि धेरै जनताहरू आशावादी नै छन्। त्यो भइसकेपछि अब मेन कुरा चाहिँ अब पोलिसी लेभलमा चाहिँ के हो त यो सरकारको धारणा भन्ने कुरा बजेटमा धेरै कुराहरू आउँछ, नीतिगत रूपमै आउँछ, रेटको हिसाबमै आउँछ। त्यो भइसकेपछि लगानीकर्ताहरूले एउटा कन्फिडेन्स बिल्डअप गरेर अगाडि बढ्छन् जस्तो लाग्छ।
हजुर। यो नयाँ सरकारबाट के आशा छ हजुरलाई?
होइन, अब नयाँ सरकारबाट धेरै आशा छैन, भने धेरै आशा छैन भन्दा निराशावादी चाहिँ होइन, तर के गरिदिनु पर्यो भने सिस्टम बसालिदिनु पर्यो।
हजुर।
एउटा सिस्टममा ल्याइदिनु पर्यो। जस्तै अब सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ 1-1.5 वर्ष हामीले चाहिँ सुशासन नै कायम गर्नुपर्छ भन्नुहुन्छ। हो, सुशासन कायम गर्नु, सुशासन कायम गरिसकेपछि सबै कुराहरू सिस्टममा आउँछ। सिस्टममा आइसकेपछि तपाईँको विदेशमा भएका नेपालीले पनि लगानी गर्छन्, हो, विदेशी पैसा पनि नेपालमा आउँछ। नेपाली पैसाले मात्रै नेपालको आर्थिक उन्नति हुने कुरामा म विश्वास राख्दिनँ। त्यो भएपछि विदेशी लगानी भित्राउनुको लागि हाम्रो देश चाहिँ सिस्टममा आउनुपर्छ।
हजुर।
यो सरकारले धेरै केही गरिदिनै पर्छ। नेपालीहरू सानो कुरा गर्ने बित्तिकै खुसी हुने जात हो। त्यो भइसकेपछि सिस्टममा देशलाई ल्याइदिउँ, सानो सानो कुरामा सिस्टममा देशलाई ल्याइदिउँ। जेब्रा क्रसिङमा पहिला रोडमा हिँड्ने मान्छेलाई अगाडि प्रायोरिटी राखौँ। हो, त्यो सानो सानो कुराबाट सिस्टममा ल्याउने बित्तिकै भोलि गएर देश 1-1.5 वर्षमा आफै बन्छ। त्यसपछि बाहिरका लगानीकर्ताहरूमा कन्फिडेन्स आउँछ अनि बाहिरको पैसा देशमा आउने बित्तिकै तपाईँको उद्योग कल कारखाना हुन्छ, इकोनोमी चलायमान हुन्छ। सेयर बजार त इकोनोमीको ऐना हो, त्यो बढी नै हाल्छ।
हजुर, अब यसमा सिस्टमकै कुरा गर्नुभयो, अस्ति हिजोबाट हो कि अस्तिबाट अटो इडिएस सायद हुन्छ हैन?
भइसकेको छैन, तर अब हुने अन्तिम अन्तिम चरणमा छ।
नोटिस आएको
अब यस्तै कुराहरूले तपाईँको धेरै ठुलो कुरा पनि चाहिँदैन। अघि तपाईँलाई मैले भनिहालेँ, जस्तै अटो इडिएसवाला कुरा कस्तो भने म एज अ मैले आज सेयर बेच्न मलाई मैले बेचेँ, बेचेपछि मैले यदि त्यो सेयर बेचेको इडिएस मैले गरिनँ भने मलाई 20% फाइन लाग्ने हो।
हजुर, फाइन लाग्ने
त्यो भइसकेपछि त म त बेच्नलाई मैले बेचेँ, बेचेपछि म किन कामले गर्दा म बिर्सिन सक्छु।
हजुर,
हो, त्यो त मानव त्रुटि भइहाल्छ। त्यो भइसकेपछि चाहिँ यो त 20%को एउटा त पेनाल्टीले गर्दा लगानीकर्ताहरूमा धेरै एउटा उस्तै थियो। अब त्यो कुरा पनि अब अटो इडिएसले गर्दा अब सेयर बेचेपछि आफै इडिएस हुने सिस्टमले गर्दा अबदेखि 20%को जुन हर्जाना लगानीकर्ता लाग्थ्यो भने त्यो अब 100% उन्मूलन भइसकेपछि लगानीकर्ताले त राम्रै कुरा हो।
यसरी सिस्टम चाहिँ इम्प्लिमेन्ट
सानो सानो कुराहरू गर्दै बित्तिकै तपाईँको एकदम सिस्टममा आउँछ। जस्तै अब अझै के भन्छ, ब्रोकरले टाइममा पैसा दिएन भन्ने कुरा पनि आइरहेको हुन्छ। अब त्यस्तै कुराहरूमा पनि बरु सरकारले अलिकति टाइट रुल्स बनाइदियोस्, कुनै पनि ब्रोकरले टाइममा तिर्न पनि टाइममा पैसा नदिँदै गर्दा यति फाइन दिनुपर्छ त्यो लगानीकर्तालाई, यति ब्याज दिनुपर्छ भन्ने हिसाबले गरिदियो भने त आज हरेक ब्रोकरले टाइममा पैसा तिर्छ नि। किन लगानीकर्ता सानो सानो कुराहरूको मात्रै हुन्छ, त्यो ठुलो कुरा यो गरिदियोस् भन्ने केही पनि छैन।
हजुर, अनि यो सेयर मार्केट चाहिँ एकदम खेलाडीहरूको लागि मात्रै हो, हामी चाहिँ सर्वसाधारणको लागि होइन भन्ने कुरा छ। अब यसमा चाहिँ खेलाडीहरूको असर के छ, मतलब सेयर मार्केटमा कतिको इम्प्याक्ट छ?
यस्तो हुन्छ, कस्तो तपाईँ भन्दाखेरि चाहिँ हिजोको दिनमा अब यो नेपालको सेयर बजारलाई 5 वर्ष अगाडि हेर्ने हो भने सीमित 7-8 जना खेलाडीले यो बजारलाई उनीहरूको आफ्नो हिसाबले चलायमान बनाउन सक्थे। उनीहरूलाई मन लाग्यो भने बजारलाई बढाउन सक्थे, मन लागेन भने घटाउन सक्थे। तर बजार बढ्दै जाँदै गर्दा बजारमा लिस्ट हुने स्टकहरू बढिरहेछ, बजारको मार्केट क्यापिटलाइजेसन बढाएछ। त्यो हुँदै गर्दा हिजोका 7-8 वटा खेलाडीले मात्रै अब आज बजारलाई घुमाउन सक्दैनन्। हो, खेलाडीहरू धेरै चाहिन्छ।
हजुर,
र एउटा कुरा के बुझ्नु पऱ्यो भने नेपालको मात्रै होइन, हरेक देशको मार्केटमा कोही न कोही खेलाडी हुनैपर्छ, हुन्छ नै। हो, सबैजना रिटेल क्लाइन्ट मात्रै हुँदैन, 10 जना रिटेल क्लाइन्ट छ भने त्यो मध्ये एकजना चाहिँ अलिकति बढी पुँजी भएको त्यो खेलाडी हुन्छ।
हुँदैन।
हो, त्यो भएर यो खेलाडी हुन्छ, अपरेटर हुन्छ नै, त्यो नभइकन सेयर बजारमा चमक पनि आउँदैन।
हजुर,
र हामीले के बुझ्नु पऱ्यो भने एउटा चाहिँ म यो नेपालको सेयर बजारमा मैले यसो बुझ्दाखेरि मलाई के लाग्छ भने यो सेयर बजार भनेको क्यापिटल मार्केट हो, पुँजीवाद हो। यो पुँजीपतिहरू इन्भल्भ हुने सेक्टर हो, यसलाई वादको रूपमा जाने पुँजीवाद हो।
हजुर,
हामीले के गर्न खोजिरहेको छौँ, पुँजीवादलाई समाजवादतिर धकेल्न खोजिरहेको छौँ क्या। हरेक कुरामा समाजवाद खोजेर हुँदैन,
हुँदैन।
तपाईँले क्यापिटल मार्केटमा लगानी गर्दै गर्दा तपाईँलाई ठुलो रिस्क छ भने तपाईँले लगानी नगर्नुहोस्, तपाईँले आइपिओमा लगानी गर्नुहोस्। जुन हिसाबमा आजको दिनसम्म आइपिओमा लगानी गर्ने लगानीकर्ताले घाटा खानु परेको छैन भने तपाईँ आइपिओमा लगानी गर्नुहोस्। तपाईँले ठुलो फन्ड लिएर आएर सेकेन्डरी मार्केट, डिस्ट्रिक्ट मार्केटमा पनि छिर्नु छ भने तपाईँलाई को बसेको छ सिकाउनलाई? एउटा सामान्य रूपमा मैले उदाहरण दिन चाहेँ, कुनै पनि तपाईँ एउटा व्यवसाय सुरु गर्न खोज्नुभयो, तपाईँलाई त्यो व्यवसायको आइडिया छैन भने तपाईँ फेल हुने सम्भावना 90% हुन्छ नि।
छ।
हो, अनि क्यापिटल मार्केट पनि त्यही नै हो।
हजुर,
जो मान्छे यो मार्केटमा भिजेको छ, 10, 15, 20 वर्ष अनुभव बटुलेको छ भने उसले कम गुमाउँछ। र जो नयाँ इन्ट्रान्ट हो, जो नयाँमा नै बढी पैसा लगानी गरेर अलिकति ठुलो खड्को मार्न खोज्छ, ऊ कहीँ न कहीँ त चिप्लिन्छ नि।
हजुर हजुर। अब यसमा सर यो सेयर मार्केटमा चाहिँ जस्तै यसलाई चाहिँ जुवा जस्तो पनि भन्छन् कतिले, किनकि फन्डामेन्टली पनि ठिक छ, टेक्निकली पनि देखाइरहेछ, तर घटिरहेको हुन्छ होइन। अब कति फेरि नेगेटिभ इपिएस भएको, नेगेटिभ मतलब पोइन्ट भएकोहरूलाई पनि के हुन्छ, उनीहरू चाहिँ बढिरहेको हुन्छन् होइन। अब यो कसरी हामीले चाहिँ थाहा पाउने, यो सर्वसाधारण इन्भेस्टरले कसरी थाहा पाउने कि के कुन चाहिँ बढ्छ कुन चाहिँ घट्छ?
अनि यस्तो हो, तपाईँले के कुराको लागि लगानी गर्नुभएको छ, त्यो जुवा यो घर हो यो भन्ने तर तपाईँ त्यहाँ नजानुहोस् न।
हजुर।
तपाईँ सेयर बजारमा किन आउनु भएको छ?
हजुर।
तपाईँले लगानी गर्न र लगानीबाट मुनाफा कमाउन आउनु भएको, त्यसमा त कुनै शङ्का छैन। सामाजिक काम गर्न त आएको होइन हामी।
होइन।
तपाईँ लगानी गरेर मुनाफा कमाउन आउनु भएको छ भने तपाईँको लगानीको समय कति हो त्यो तपाईँले डिटरमाइन गर्नु पऱ्यो नि त।
ओके।
तपाईँको 72 घन्टाको लगानी हो भने तपाईँ त्यो हिसाबको ट्याक्टफुल हुनु पऱ्यो, त्यो हिसाबको इन्टेलिजेन्ट हुनु पऱ्यो। हो, तपाईँलाई केही पनि थाहा छैन बजारको बारेमा, अनि 72 घन्टाको ट्रेड गर्न आउँछु अथवा 4-5 दिन सेयर बजार यसमा सेयर किन्छु 4-5 दिनपछि बेच्छु भनेर आउनुभयो भने तपाईँ चाहिँ ठुलो हिसाबमा फस्न सक्नुहुन्छ।
हो।
होइन, म लङ टर्म लगानी गर्दा हो, म राम्रो कम्पनी हेरेर लगानी गर्छु भन्नुहुन्छ भने तपाईँले फाइनेन्सियल स्टेटमेन्टहरू हेर्नुहोस्, पढ्नुहोस्। तपाईँले बुझ्नुहुन्न, ब्यालेन्स सिट पढ्न तपाईँले बुझ्नुहुन्न भने सोध्नुहोस्। आफूले जानिन्न भने अरूलाई सोध्ने हो नि। जुन मान्छेप्रति तपाईँलाई विश्वास लाग्छ भने त्यो मान्छेलाई सोध्नुहोस्, यो कम्पनीको कस्तो हो के हो।
ल क्यापिटल गेन नभए पनि हरेक वर्ष मरिसकेपछि मलाई लाभांश खुवाउन सक्छ सक्दैन, त्यो सोध्नुहोस्। त्यो भने त्यसरी लगानी गर्नुहोस्। अनि तपाईँले आफै पहिला कन्फ्युज हुनुहुन्छ।
हजुर।
तपाईँ लगानीकर्ता हो कि ट्रेडर हो तपाईँलाई थाहा छैन। नेपालमा भएकै त्यही छ। झ्याममा पैसा कतैबाट आयो, ओहो ल बजार बढिरहेछ अथवा बजारमा माहौल छ अथवा यो स्टक बढ्छ भनेर कसैले भनिदियो, त्यो हिसाबमा लगानी गर्नु भएको छ भने तपाईँ फस्नुहुन्छ नि। त्यो बजारमा त जहाँ पनि त्यही हो नि। तपाईँ कुनै एउटा उद्योग खोल्न थाल्नुभयो, त्यो उद्योगमा तपाईँको केही नलेजै छैन, अरू कोही मान्छेले भनेको आधारमा तपाईँले खोल्नु भएको छ भने तपाईँ डुब्ने निश्चित हो नि। यहाँ पनि त्यही हो। तपाईँ बुझ्नुहोस्, सिक्नुहोस्, होइन? जान्नुहुन्न भने आफ्नो सेभिङ अमाउन्ट लङ टर्मको लागि लगानी गर्नुहोस्। होइन म त एकदम पोख्त हो भने किन गुनासो गर्नुहुन्छ?
हजुर।
जुवा घर भयो तपाईँलाई राम्रो भयो त, त्यो जुवामा त हामीले पनि कमाउन सक्यो यदि तपाईँ पोख्त हो भने। होइन भने त तपाईँले विचार गर्नु पऱ्यो नि। हो, त्यही भएर तपाईँ अब यस्तो हुन्छ, कस्तो हुन्छ, तपाईँको दुईवटा मनी हुन्छ लगानी गर्दै गर्दा। एउटा आफ्नो सेभिङ अमाउन्ट हो भने त्यसलाई तपाईँले लङ टर्मको हिसाबले राख्न सक्नुभयो। आज बजार घटेर केही फरक परेन, लङ रनमा तपाईँले फन्डामेन्टली साउन्ड कम्पनी लगानी गर्नुभएको छ, तपाईँले प्रतिफल पाउनुहुन्छ, त्यसमा कुनै दुई मत छैन।
हजुर।
होइन तपाईँले बरोड फन्ड लिएर आउनु भएको छ भने त्यो बरोड फन्डको केही न केही त कस्ट हुन्छ नै।
हुन्छ।
हो, त्यो कस्टलाई बिट गर्ने हिसाबले तपाईँले प्लान गरेर ल्याउनु पऱ्यो नि त।
हजुर।
मैले 6%को ब्याज दरको पैसा मैले बजारमा हालिरहेको छु भने त्यो पैसाले त केही न 10% त कमाएर दिनु पऱ्यो मलाई, अथवा 8% दिनु पऱ्यो, केही न 7 त दिनु पऱ्यो। हो, त्यो कन्फिडेन्ट तपाईँ हुनुहुन्छ भने ल्याएर लगानी गर्नुहोस्। होइन तपाईँले सेयर बजारको बारेमा बुझ्नु भएको छ भने तपाईँले बरोड फन्ड लिएर आएर त लगानी गर्दा तपाईँ डुब्नुहुन्छ। अहिले नेपालको कन्टेक्समा त्यही भएको छ। बुझ्ने मान्छेले आफ्नो पैसा मात्रै लगानी गरेको छ। हो, अलिक बढी बुझ्ने मान्छेले बरोड फन्ड पनि लिएर लगानी गरेको छ। हो, अब केही नबुझ्ने मान्छेले चाहिँ अब हल्लाको भरमा ए यसले पनि फलानु ब्याङ्कबाट 6%को ब्याज दरमा 5 करोड रुपियाँ निकालेर सेयर बजार हाल्यो अरे, म पनि त्यही गर्छु भनेर लागेको छ। हो, भाग्य रहेछ भने कमाइन्छ पनि फेरि, होइन? किनभने बुल बजारमा भनेको तपाईँको हरेक मान्छेले कमाउने बजार हो। बुल बजारै चलेछ भने त्यो मान्छेले कमाउँछ, होइन बेर बजार रहेछ भने अर्कोले बरु कम कमाउला, उसले बढी कमाउँछ।
ओके, त्यो इन्फर्मेसन चाहिँ किन दिन्छन्? जस्तै फर इक्जाम्पल खेलाडीले जस्तै तल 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 इन्फर्मेसन युट्युबमा पनि टिकटकमा देखिरहेको हुन्छु मैले, होइन? यो सेयर बढ्दैछ, बढ्न सक्ने चान्स छ है भनेर यसो इन्फर्मेसन चाहिँ किन दिन्छन् खास?
यस्तो हुन्छ, तपाईँले त्यो लगानीको एउटा मनस्थिति बुझ्नु पऱ्यो। जस्तै तपाईँले मानौँ बुढानीलकण्ठ एरियामा गएर जग्गा किन्नुभयो भने तपाईँले भोलिको दिनबाट बुढानीलकण्ठ एरिया राम्रो छ, त्यहाँ हाइफाई मान्छेहरू मात्रै बस्छन्, हो, त्यहाँ त भोलिको दिनमा अझै राम्रो हुन्छ भने तपाईँले गुणगान गाउनुहुन्छ। हो, त्यही नै हो। मैले कुनै स्टक किन्छु भने त्यो मैले किनिसकेपछि बढ्न पऱ्यो भने मलाई मात्रै होइन, हरेक विश्वको हरेक मानवलाई त्यो हुने नै हो।
हजुर।
आज मैले किनेको चाहिँ कुनै एउटा स्टक मैले 500मा किनेँ भने मैले किन्ने बित्तिकै सर्किट लागोस् भन्ने सबैलाई हुन्छ।
हजुर।
लाग्ला नलाग्ला आउनु ठाउँमा छ। त्यो भइसकेपछि मैले किनेको स्टक भने मसँग युट्युब छ, मसँग टिकटक छ, मसँग इन्स्टाग्राम छ भने त्यो प्लेटफर्म प्रयोग गरेर म त मेरो स्टकको त मार्केटिङ गर्छु नि।
हजुर।
हो, मैले मार्केटिङ गर्न पाउँछु, त्यसमा कुनै दुई मत छैन। हो, तपाईँले मेरो मार्केटिङ हेर्दै गर्दा त्यो मार्केटिङले त तपाईँले चाहिँ त्यो इन्फ्लुएन्स हुने नहुने भन्ने कुरो तपाईँमा कुरो हो नि।
ओके।
आज तपाईँको इन्डियन मार्केटमा पनि तपाईँले हेर्नुभयो भने म्युचुअल फन्डमा लगानी गर्ने भन्ने कुरामा पनि मुनिपट्टि एउटा के भनेको हुन्छ भने mutual funds are subject to market risk भनेको हुन्छ। जब म्युचुअल फन्डको न्याब किन्ने बेलामा, तपाईँको युनिट किन्ने बेलामा त त्यति सजग भएर किन्नुपर्छ भनेपछि हामी त इक्विटी मार्केटमा डाइरेक्ट फन्ड लगानी गरिरहेछौँ। अझै तपाईँको इक्विटी मार्केटमा ब्यालेन्स सिट बिग्रेका कम्पनीहरूमा हाई प्राइसमा लगानी गरिरहेको छ भने त हामी त धेरै सोच विचार गरेर लगानी गर्नु पऱ्यो। त्यही भएर कुनै पनि देशमा चाहिँ कुनै पनि देशको सरकारले चाहिँ जनताले लगानी गरेको लगानीको सुरक्षा गर्छु म भनेर भन्न सक्दैन। हो, लगानीको सुरक्षा तपाईँ आफ स्वयंले गर्ने हो। मैले मेरो लगानी सुरक्षा गर्ने, तपाईँले आफ्नो गर्ने हो। ओहो सरकारले हेर्दैन, सरकारको पोलिसी राम्रो आएन तेरो मेरो लगानी डुब्यो भन्ने नै होइन।
होइन।
हो, हामी त सबै कुराहरू एनालाइसिस गरेर लगानी गर्ने हो नि त। त्यो भएर चाहिँ म के भन्छु भने नेपालको सेयर बजार जुवा गर यो गर भन्ने हामी डेफिनेसनतिर लाग्नै परेन कि। त्यसमा त्यो कुनै तुकै छैन। ए कुनै मान्छेले आएर चाहिँ जुवा गर भन्यो भनेर यो बजार घट्नु बढ्नु त उसै होइन, त्यो त मान्छेहरू यसै प्यानिक भइरहेछन्।
हो त।
तपाईँले अहिलेको बजार पनि हेर्नु भने बजार तपाईँको लगभग नयाँ सरकार आइसकेपछि 250-300 पोइन्ट घट्दै गर्दा फन्डामेन्टली साउन्ड कम्पनी 10 रुपियाँ मात्रै घटेको छ क्या। हो, तर एकदम चलायमान भएका स्टकहरू जुन जुवा तपाईँले भन्नुहुन्छ त्यो हिसाबमा खेलेका स्टकहरू 300-400 पोइन्ट घटाएछ नि। अब कुनमा लगानी भन्ने गर्ने कुरा तपाईँको कुरा हो। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने क्यापिटल मार्केट सुन्दर छ।
हजुर।
क्यापिटल मार्केट भनेको नेपाली जनता अथवा कुनै पनि देशको क्यापिटल मार्केट भनेको त्यो देशका पार्टिसिपेन्टहरूले चाहिँ क्यापिटल क्रिएसन गर्ने ठाउँ हो, एकदम राम्रो ठाउँ हो नि। तपाईँले क्यापिटल मार्केटमा ट्याक्टफुल्ली लगानी गर्नुभयो भने हेर्नुहोस् न, यहाँ सेयर बेचेपछि 2 दिनमा पैसा आउँछ हो।
डेप्टर क्रेडिटर भन्ने कुरै भएन। कोहीसँग ए मेरो पैसा फिर्ता दे भन्न जानै पर्दैन। घरमै बसेपछि तपाईँ एउटा क्लिकको भरमा लगानी गर्न पाउनुभयो, क्लिकको भरमा तपाईँले लगानी बेच्न पाउनुभयो। यति लिक्विड छ मार्केट हो। आज तपाईँलाई पैसा चाहियो भने पैसा निकाल्न पाउनुभयो हो। मान्छेले त लिक्विडिटीको हिसाबले हेर्दै गर्दा सुन सेयर भन्छन् नि, सुन त बरु विदेशी चलखेल विदेशी साइकलमा सुनको प्राइस निर्धारण हुन्छ भन्दा हाम्रो देशको क्यापिटल मार्केट त हाम्रो कन्फिडेन्समा निर्धारण हुन्छ नि त।
हजुर।
हो, त्यही भएर चाहिँ राम्रो छ मार्केट। अब यसमा अब अलिकति थोरै जनताहरू थोरै त्रसित भएर चाहिँ अलिकति बजार घट्न गएको र टर्नओभर पनि घट्न गएको अवस्था छ। तर यो बजेटले चाहिँ अब यो बजारलाई फेरि पनि चलायमान बनाउँछ भन्ने चाहिँ आश छ।
भनेपछि तपाईँको विचारमा चाहिँ यो 2730मा जुन अहिले छ पोइन्ट, यो चाहिँ बजेट पछि चाहिँ लगभग कति जति पुग्ला जस्तो छ अथवा के छ?
होइन, यस्तो यो हिसाबले अब हामी पण्डित पनि होइनौँ होइन, त्यो एकदमै यो बजेट पछि यति सय पुग्छ यति भयो भन्ने कुरा। तर के हुन्छ भने तपाईँको लङ रनमा बजार भन्ने जाने भनेको माथि नै हो, त्यसमा कुनै दुई मात्र होइन। अब सानो यो सर्ट टर्मको 1-2 महिनाको टाइम फ्रेममा बजार चलन हुँदै घट्न पनि सक्ला, बढ्न पनि सक्ला। अब सरकारले नराम्रो बजेट ल्याउँछ भने यसलाई पनि नराम्रो हिसाबले रियाक्ट गर्छ, बजार घट्छ नै। तर म के देख्छु भने हामीले फन्डामेन्टली साउन्ड कम्पनी लगानी गरेछौँ र हाम्रो इक्विटी मात्रै छ भने डराउनु पर्दैन। र अहिलेको डेटमा चाहिँ अब हामीले डिसिसन मेकिङ, जस्तै मानौँ यही इन्टरभ्यू हेरेर चाहिँ कसैले चाहिँ सेयर बजार लगानी गर्छु भनेर भइरहेछ भने मैले उहाँलाई के भन्न चाहेँ भने हिजोको 10, 15, 12, 20 अर्ब भोल्युम आउने बजार छ भने अहिले 3 अर्ब छ भने हामीले के बुझ्नु पऱ्यो भने हामीले बरोड फन्ड ल्याउने होइन अहिले। हामी आफ्नो सेभिङ अमाउन्ट, आफ्नो इक्विटी मात्रै र राम्रो कम्पनी छ भने मात्रै लगानी गर्ने हो, त्यो पनि बिस्तारै लगानी गर्ने हो। जब बजारमा भोल्युम बढ्दै जान्छ त्यसपछि तपाईँ हामी अझै हामी पनि एग्रेसिभ हुन सक्यौँ। जब मास एग्रेसिभ हुन्छ तब तपाईँ पनि एग्रेसिभ हुनुहोस्। जब मास साइलेन्टमा बसेको छ तपाईँ एक्लै एग्रेसिभ हुनुभयो भने सेयर बजार भन्ने यस्तो चिज हो, भेडाहरूको जहाँ छ नि बथान, हुल छ नि जहाँ, त्यही हुलमा गए कमाइन्छ।
हजुर,
ए म त एकदम खतरा मान्छे हो, म त भिडबाट बाहिर बस्छु भने कमाइँदैन हो, कम कमाइएला हो, तर कमाउनको लागि भिडतिरै जानुपर्छ। सेयर बजारले त्यो भन्छ।
हजुर। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब यो खासमा सेबनको कुरा म अलिकति जोड्न चाहन्छु। सेबनमा चाहिँ अलिकति धेरै नै राजनीति भएको जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली, होइन? अनि कहिले अध्यक्ष चेन्ज हुने के यताउता धेरै कुरा भइरहेछ। हजुरलाई के लागेको छ सेबनमा खासमा स्टेबल नहुनुको कारण अथवा नीति नियम स्टेबल नहुनुको कारणले गर्दाखेरि यो सेयर मार्केटलाई अलिकति
तपाईँ कस्तो भन्दा सेबन भनेको के हो भने एउटा सरकारको एउटा अङ्ग हो।
हजुर, हजुर।
हुन त धितोपत्र बोर्ड भनेको स्वायत्त निकाय हो, जस्तो नेपाल राष्ट्र ब्याङ्कको त्यसै धितोपत्र बोर्ड पनि हो। तर स्वायत्त निकाय हुँदै गर्दा पनि यो निकायको अध्यक्ष भनेको सुप्रिम पर्सन भनेको सरकारले पठाउने मान्छे भइसकेपछि त राजनीतिसँग जोडिनै पर्यो। र हिजोको दिनमा कस्तो थियो भने त हाम्रै सरकार 1-1.5 वर्षको थियो भने त्यो त्यहाँ धितोपत्र बोर्डको पनि अध्यक्षहरू आफ्नो अनुकूलको मान्छे ल्याउनलाई त्यो चेन्ज हुने भयो, त्यो अध्यक्षको टर्नओभर बढी हुने भयो।
हो, त्यही हो।
त्यो थियो भने अब के हुने भयो, अब चाहिँ अब जो आउँछ अहिले नभएको अवस्था छ, भोलि आउँदै गर्दा चाहिँ उसको कार्यकाल 4-5 वर्ष कति हो, त्यो कार्यकालसम्म चाहिँ बस्न सक्यो भने धितोपत्रका नियमहरू विनियमहरू चाहिँ अलिकति स्टेबल हुन्थे। त्यो हुँदै गर्दा लगानी गर्ने लगानीकर्ताहरू, लिस्ट हुने कम्पनीहरूलाई पनि एउटा सहज हुन्थ्यो भन्ने हो। त्यो हुँदै गर्दा चाहिँ अब म के भन्छु भने जस्तै समग्रमा भन्दै गर्दा हामीले देखेका 2730 अथवा 2700को इन्डेक्स पनि अबको यो 5 वर्ष सरकारमा रहँदै गर्दा यो भने इतिहास बन्छ। हामी भोलिका दिनमा अबको 1 वर्षपछि हेऱ्यो भने 2730 त मरे पनि आउँदैन, त्यसमा कुनै डाउटै छैन।
भनेपछि बढ्छ भन्न खोजेको
किन हामी त मार्केटको पार्टिसिपेन्ट हो, हामी धेरै वर्षदेखि मार्केटलाई हेरिरहेको छौँ भने 2730 अथवा 2700 भनेको एकदम इतिहास बन्नेवाला छ। कुनै पनि हालतमा 2700मा हामी जानै सक्दैनौँ।
सक्दैन।
एकचोटि यो बजार यो सरकारप्रति लगानीकर्ता कन्फिडेन्स बिल्डअप भएर जुन हिसाबले बजार बढ्छ त्यसपछि 2700 भने हामी देख्दैनौँ हो, 3000को लेभलमा कतै अड्केला, त्यस फेरि माथि जाला हो। त्यो भइसकेपछि के भने अहिलेको दिनमा तपाईँले आफ्नो हार्ड अर्न मनी छ, सेभिङ अमाउन्ट छ भने ढुक्क भएर लगानी गर्नुहोस्, राम्रो कम्पनी लगानी गर्नुहोस्, तपाईँलाई फोल्ड्समा फाइदा हुन्छ। यहाँ म तपाईँलाई 10% 20% पनि भन्दिनँ, फोल्ड्समा फाइदा हुन्छ। तर के हो भने तपाईँसँग प्यासेन्स हुनु पऱ्यो क्या। लगानीकर्ताले कस्तो लगानीकर्ताले कमाउँछ भने जो लगानीकर्ता धैर्य हुन्छ, क्यापिटल मार्केटमा धैर्यता चाहिन्छ। तपाईँ धैर्य भएर लगानी गर्नुहुन्छ भने तपाईँले अल्टिमेटली कमाउनुहुन्छ नै, त्यसमा कुनै डाउट छैन।
हजुरले बाहिरको पनि हेरिराख्नु भएको छ इन्टरनेसनल होइन, अब त्यहाँको र नेपालकोमा चाहिँ के डिफ्रेन्स छ र के चाहिँ त्यहाँबाट नेपालमा हजुर।
केही पनि छैन। फरक भनेको मार्केट क्यापिटलाइजेसनको फरक हो।
हजुर।
त्यहाँ मार्केट क्यापिटलाइजेसन बिलियन ट्रिलियनमा छ भने हाम्रो अरबमा छ होइन, अब हाम्रो कम छ भनौँ हो। अब त्यो कम हुँदै गर्दा किन कम छ कि विदेशतिर तपाईँको एउटा एक्सचेन्जमा तपाईँको 5-6 हजार कम्पनीहरू लिस्टेड छन् भने हाम्रो एउटै छ एक्सचेन्ज, त्यहाँ तपाईँको 300, 310, 15 होला, भने कमै छ भनेको ठाउँ त धेरै छ।
कमै छन्
त्यो हुँदै गर्दा यो हाम्रो देशको एक्सचेन्ज पनि भोलिको दिनमा विदेशको जस्तै ठुलो हुन्छ।
अनि त्यहाँ पुराना जस्तो भन्छ नि, यो खेलाडीले बढायो भने त्यो खेलाडी भन्ने कुरा पनि हुँदैन, पब्लिक खेलाडी हुन्छ अथवा संस्था, जुन संस्था ठुलो पैसा हुन्छ त्यो खेलाडी बन्छ हो। त्यो भनेको क्रमिक रूपमा अर्ग्यानिक ग्रोथ हुँदै जाने हो, त्यो भइ नै रहेको छ। र हुँदै गर्दा तपाईँको कोही घट्ने बेलामा पर्लान्, उनीहरू रुन्छन् कराउँछन्, कोही बढ्ने बेलामा पर्लान्, ऊ खुसी हुन्छ। यो भनेको यो चलि नै रहने, यो साइकल हो, यो चलि नै राख्ने हो।
हजुर। अनि नेपालमा बसेर जुन बाहिरको जुन बिटकोइन जस्तो युज गर्नुहुन्छ नि हैन, अब त्यो चाहिँ कतिको सान्दर्भिक हो अथवा के छ नेपालमा चाहिँ?
अहिले तपाईँको राष्ट्र ब्याङ्कले नै अब यो क्रिप्टोमा लगानी गर्न हुँदैन, नेपालीले त लगानी गर्न हुँदैन, यो त इलिगल भनिसकेको छ।
हजुर।
अब नयाँ सरकारले अब क्रिप्टोमा अब केही न केही नयाँ नियम ल्याएर अब लगानी गर्ने उचित समय हो, उचित रेट हो भने सरकारले पनि लगानी गर्न सक्छ।
हजुर।
हो। अलि अगाडि कुरा गर्ने भने यही क्रिप्टो कुरा गर्दै गर्दा क्रिप्टो त हाम्रोमा इलिगल भयो, त्यो कुरै गर्नु परेन।
हजुर।
अलिकति अगाडि तपाईँको 2.5-3 वर्ष अगाडि हामीले राष्ट्र ब्याङ्कलाई, नेपाल राष्ट्र ब्याङ्कलाई के भनेको थियौँ भने तपाईँले चाहिँ सरकारलाई सुन किन्ने सुझाव दिनुहोस्। किन त्यति बेला सुनको रेट एकदम कम थियो। त्यति बेला चाइनाले एकदम व्यापक रूपमा सुन किनिरहेको थियो।
किन?
हो। त्यति बेला हामीले के भनेको थियौँ, एउटा इन्फर्मल हाम्रो मिटिङमा हामीले गभर्नर साहबलाई नै सुन किन्नुहोस्, तपाईँहरूले सरकारलाई सुन किन्नुपर्छ भनेर सजेसन दिनुहोस्, राम्रो फाइदा हुनेवाला छ भनेर हामीले सजेसन दिएको। तर अब हाम्रो लाग्दैन त्यो थाहा छ, तर अब गभर्नर साहबको लागेन होला होइन, सरकारले मानेन होला।
हजुर।
तर त्यति बेला चाहिँ यो राय सुझाव लिएको भए सुनबाट फाइदा हुन्थ्यो। त्यति बेला तपाईँको बिटकोइनमा लगानी गरेको भए त्यसलाई इलिगल नबनाएर बरु सरकारले नै क्रिप्टोमा लगानी गरेको भए राम्रो फाइदा हुन सक्थ्यो।
हुन्थ्यो।
हो, त्यो भएर चाहिँ अब के हो, अब त्यति बेला त पुराना राजनीतिक नेताहरू थिए, 70-80 वर्षका नेताहरू थिए, उनीहरूले सोच्ने र हामीले सोच्ने फरक नै हुन्थ्यो, उनीहरूको समय र हाम्रो समय फरक नै हुन्थ्यो होइन। अब चाहिँ नयाँ जेनजीहरू आएका छन्, हाम्रै उमेरका साथीभाइहरू प्रधानमन्त्री मन्त्री छन् भने अब उनीहरूले सोच्ने तरिका र हाम्रो तरिका एउटै हुन जान्छ।
हजुर।
हामी सेम पेजमा बसेर सोच्दै गर्दा अब यो हिजोका दिनमा इलिगल भएका चिजहरू पनि लिगल हुँदै देशको आर्थिक उन्नतिमा चाहिँ टेवा पुऱ्याउँछ भन्ने आश छ।
हजुर।
त्यो हुँदै गर्दा चाहिँ अब यो तपाईँले भनेको थियो बिटकोइन होला, अरू कुनै इन्स्ट्रुमेन्ट होला, अरू कुनै इन्स्ट्रुमेन्ट होला जसको चाहिँ भोलि गएर चाहिँ स्कोप छ भने त्यस्तो इन्स्ट्रुमेन्टमा सरकारले आफैले पनि लगानी गर्न सक्छ, जनतालाई पनि लगानी गर्न सघाउँछ।
ओके, thank you sir. हजुरलाई हामी कार्यक्रमको अन्तिममा छौँ। हामी यो आज चाहिँ हाम्रो बजेट विशेष कार्यक्रम स्पेसली अन सेयर मार्केटमा थियो खासमा। अब हजुरलाई लास्टमा कुनै मैले सोध्न छुटेको कुनै छ भने हजुरले भन्न सक्नुहुन्छ।
होइन, अब यस्तो छ, अब बजेट आउँदैछ।
हजुर।
बजेट आउँदै गर्दा बजेट आउँछ, बजेट आइसकेपछि फेरि एक डेढ महिनामा तपाईँको मोनिटरी पोलिसी पनि आउँछ।
हजुर।
यो दुइटै कुरा बजेटमा पनि राम्रो कुरा आइदियोस् र त्यो बजेटको कुरालाई चाहिँ मोनिटरी पोलिसीले चाहिँ सँगै लिएर जाओस्, एउटै पेजमा भइदियोस्। त्यो भइसकेपछि चाहिँ समग्र लगानीकर्ताहरूलाई, अझै लगानीकर्ता म सेयर बजारमा मात्रै सीमित रहिनँ, मैले के भन्न चाहन्छु भने आजको दिनमा हाम्रो नेपालको ब्याङ्किङ च्यानलमा अथाह पैसा छ।
हजुर।
लिक्विडिटी अति नै छ, लिक्विडिटीको ट्र्यापमा परिसक्यो, एक्सेस लिक्विडिटीको ट्र्यापमा छ अहिले देश। त्यो भने अब चाहिँ यो लगानीकर्ताको कन्फिडेन्स बिल्डअप गरेर ब्याङ्कहरूले अथवा वित्तीय संस्थाहरूले चाहिँ कसरी लगानी एज अ लोन, त्यो भने त्यो लगानी भने लोनै हो, ब्याङ्कले चाहिँ लोन कसरी फाल्न सक्छ त हो। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले विभिन्न सर्कुलर, विभिन्न पोलिसीहरू लिएर आएर अलिकति फ्लेक्सिबल भइदियो भने मेरो मान्यता के छ भने कुनै पनि डेभलपिङ कन्ट्रीमा क्रेडिटको फ्लो हामीले रोकिदियौँ भने त्यो कन्ट्री कहिले पनि डेभलपिङबाट डेभलप कन्ट्रीमा जाँदैन।
हजुर।
अझै हाम्रो त लिस्ट डेभलप कन्ट्री छ भने लिस्ट डेभलप कन्ट्रीमा चाहिँ क्रेडिटको फ्लो रोक्नु हुँदैन। जुन पहिलाको गभर्नर साहबले गर्नुभयो त्यो चाहिँ अब नगर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई। कि त्यो भइदियो भने क्रेडिटको फ्लो हामीले बढाउनुपर्छ। नियामक निकायमा भएका मान्छेले चाहिँ अथवा ती व्यक्तिहरूले क्रेडिटको फ्लो बढाउनमा ध्यान दिनु पर्यो र क्रेडिटको फ्लो बढाउँदै गर्दा चाहिँ त्यो क्रेडिटको फ्लोले चाहिँ देशमा कतिको भ्यालु एडिसन भएको छ त, त्यसमा पनि चेक एन्ड ब्यालेन्स गर्नु पर्यो।
हजुर। हजुर।
होइन देशमा भ्यालु एडिसन भएको छैन, अब मान्छेले ऋण ल्याएछ, ऋण लिएर आएर BYD गाडी किनेछ हो भने त्यसमा चाहिँ अलिकति केही रूपमा अङ्कुश लगाउनु पर्यो।
किनेछ। पर्यो।
होइन ऋण लिएर आएर यहीँ केही उद्योग गराएछ, यहीँ यो पैसालाई यहीँ नै अब्जर्भ गराएको छ भने चाहिँ त्यसमा हामीले चाहिँ धेरै रोकटोक गर्न हुँदैन। त्यही भएर चाहिँ अब मैले के देख्छु भने अबको सरकार, अबको गभर्नरहरूले क्रेडिटको फ्लो चाहिँ अझै बढाउँदै जानु पर्यो र क्रेडिटको फ्लो बढ्दै गर्दा त्यो क्रेडिटले चाहिँ के गरिरहेछ त, भ्यालु एडिसन देशमा के दिइरहेछ, त्यसमा चाहिँ प्रपर रूपमा चाहिँ सर्भिलेन्स गरेर जाने हो भने देशको त अब उन्नति हुनलाई कसैले रोक्छ जस्तो लाग्दैन मलाई।
हजुर। हजुर, यो नीति नियम अनि त्यसपछि देश विकास हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ हैन। यति भन्दै मनिष सरलाई एकदम धन्यवाद। र आज हामी प्रोग्रामको यो अन्तिममा छौँ र अन्तिममा चाहिँ हजुरहरूले हेरिदिनु भएकोमा पनि हजुरलाई धेरै धेरै धन्यवाद। र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।